यहाँ आज उहाँकै पछि पछि हामी लागेर मेयर साहेबलाई हामी चाहिँ सहयोग दिउँ भने उहाँलाई पनि अब
हुनुहुन्छ, उहाँलाई यहाँ बोलाउन मिना दिदी आउनु न, मिना दिदी तपाईँले दिनुभयो।
यता आउनु।
होइन, अहिले यहाँ कति छ?
रेलवे काउन्टरमा हो यो आजको क्याम्प हुँदैछ यहाँ।
हजुर हजुर, एकदमै पानी पनि सकिएछ नि त। रेलवे काउन्टरमा चाहिँ उहाँ के अरे हाम्रो रेलवे काउन्टरको सक्रिय सदस्य मुना विश्वकर्माले चाहिँ उहाँ चाहिँ दिलकुमार राई हुनुहुन्छ होइन। उहाँले के अरे टिकट यो अलिकति चाट दिनु न, उहाँले टिकट पहिले खरिद गर्नुभयो। अब हामी यहाँ लाइन लाउँछौँ। सेवारो नमस्कार सबैजनालाई। हामी चाहिँ आज सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते सम्पन्न हुन लागिरहेको के अरे बृहत कार्यक्रमको चाहिँ टिकट काउन्टर, रेलवे टिकट काउन्टरमा छौँ। हाम्रो पछाडि ब्याकग्राउन्डमा रेलवे टिकट काउन्टर भनेर चाहिँ शीतल बर्फीपलको छायामुनि, छत्र छायामुनि छ होइन। हामी दैनिक जसो चाहिँ यिनै अभियानमा छौँ। हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। धरानको 20 वडामा चिन्डे डाँडामा चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ। मेयर हर्क साम्पाङको परिकल्पना र उहाँकै सपना पनि हो र उहाँको सपना मात्रै भन्न मिल्दैन। अब हामी यति धेरैजना जोडिसकेका छौँ, त्यसैले हामीले पनि उहाँ सँगसँगै हाम्रा सपनाहरू आउनका लागि जुटिरहेका छौँ। मेयर हर्क साम्पाङका एकदमै नजिकका व्यक्तित्व, समर्थक, श्रमदाता सिंहराज पाङपात लिबाङको चाहिँ गत साल दिवंगत हुनुभएको थियो। उहाँको स्मृतिमा चाहिँ प्रवेश गेट अगाडि चाहिँ एउटा फलैचा आज उहाँको परिवारबाट चाहिँ सौजन्य गरेर त्यहाँ त्यो फलैचा उद्घाटन गरिसकेपछि हाम्रो आजको कार्यक्रम सुरु भएको हो होइन। त्यस पछाडि हामीले तुरुन्तै आएर धरान घन्टाघरमा चाहिँ हाम्रो बहिनी समला राई मध्यस्थकर्ता बनेर गरिएको कार्यक्रम रहेको थियो। उही सुम्निमा पारुहाङ साँझ को कार्यक्रमको टिकट वितरणको लागि र उहाँ हुनुहुन्थ्यो के अरे फुलबहादुर लिम्बू होइन, उहाँको चाहिँ साँगुरीगढी 3 को हुनुहुन्छ, हाल मलेसियामा हुनुहुन्छ। उहाँले पनि यसरी नै डोनेसन गर्नुभएको थियो। हाम्रो चाहिँ धेरै जसो अहिले चाहिँ विदेशमा रहेर स्वदेशलाई सम्झना गर्नेहरूबाट नै मेयर हर्क साम्पाङको सपनाहरू र के अरे सबै साकार भइरहेको छ। विदेशमा रहनुहुनेले नै धेरै सहयोग गरिराख्नु भएको छ हामीलाई होइन। उहाँहरू प्रत्यक्ष रूपमा सहभागी हुन पाउनुहुन्न, तर पनि उहाँहरूले चाहिँ डोनेसन पठाएर टिकट किनिदिएर जसले कार्यक्रमलाई हेर्न चाहनुहुन्छ र जोसँग पैसा छैन, टिकट खरिद गर्ने पैसा छैन, अभाव छ भन्नेहरूलाई चाहिँ पहिचान गरेर दिने भन्ने खालको हुन्छ। त्यो कार्यक्रम हामीले घन्टाघरमा सकिसकेका छौँ होइन। अनि त्यसमा चाहिँ अब अहिले हामी यही सिलसिलामा फेरि पनि अर्को डोनेसन टिकट रहेको छ यहाँ रेलवे टिकट काउन्टरमा। यहाँ रेलवे टिकट काउन्टरको संयोजक हुनुहुन्छ सरोज राई, यता उहाँ हुनुहुन्छ। अनि यसरी नै यता सिंह तामाङ हुनुहुन्छ, उहाँ सक्रिय यहाँका मेम्बर्सहरू, यसरी नै मिलन राई हुनुहुन्छ र यसरी नै सबैभन्दा कान्छी चुलबुली अनि यहाँनिर चाहिँ मुना विश्वकर्मा। एउटा म मुनाको एउटा सानो कुरा भनिहाल्नु पर्यो, गोप्य मेरो नसुन्ने कानमा आएर भनेको थिइन्, तर पनि मैले सुनेँ सानो नानीको भनेर। आज चाहिँ उनले श्रमदान गर्न जाँदाखेरि मोबाइल फुटाइछिन्, रुन मन लागेछ भन्दै थिइन्, नरुनु मोबाइल उपहार आउँछ आउँछ, मोबाइल मेरो फुट्यो भनेर। अब सानो सानो केटाकेटीको त मोबाइलहरू फुट्यो भने किन्न समस्या हुन्छ होइन। अब मुनालाई कसैले मोबाइल उपहार दिनुहुन्छ भने दिनु। अनि अब यसै गरी हाम्रो यहाँ आज यो रेलवे काउन्टरमा हाम्रो बाहिरतिर भनौँ, बाहिर नभनौँ, धरानभित्रकै हाम्रा चाहिँ अरू मेम्बर पनि हुनुहुन्छ, सबैजना हामी आयोजक नै हौँ। यहाँ आदरणीय दिदी गङ्गा लिम्बू हुनुहुन्छ होइन, अनि बहिनी समला, अनि यसै गरी गीता गुरुङ हुनुहुन्छ। र अब हामी यता पछाडि कुन्दन दाई हुनुहुन्छ, यता आइदिनु न दाजु, यतापट्टि हाम्रो के अरे कुन्दन श्रेष्ठ दाई हुनुहुन्छ। अनि कार्यक्रम यो चाहिँ ग्रान्ड कार्यक्रमलाई आयोजना गर्ने आयोजक संस्था सिल्भर इन्टरटेनमेन्ट छ, त्यसका व्यवस्थापक सौरभ श्रेष्ठ यता हुनुहुन्छ। अब आयोजक संस्थाहरूको नभनिकन यो कार्यक्रम अधुरो हुन्छ।
अनि यसै गरेर हाम्रो अब कलाकारहरूको पनि नाम लिनै नलिकन हामी अधुरो हुन्छौँ होइन। उहाँहरूको अनुपस्थितिमा हामी अधुरो हुन्छौँ, जसले चाहिँ असोज 15 गते हामीलाई धरानको विकास र समृद्धिलाई सघाउन आउँदै हुनुहुन्छ। धरानमै जन्मने भएर चाहिँ नेपालमा आफ्नो चाहिँ राष्ट्रिय हैसियत बनाइसक्नुभएका कलाकार सबिन राई एन्ड फारुवा ब्यान्डको हुनुहुन्छ। उहाँहरू 8 जना मेम्बर चाहिँ को चाहिँ प्रस्तुति देख्न पाइनेछ योपल्ट धरान रङ्गशालामा। यसै गरी यही रेलवे यही के अरे परिसरमा जन्मिएर यहीँ खेली हुर्की बढी गरेका चाहिँ पूर्ण राई एन्ड दाजुभाइहरू होइन को टिम पनि छ, उहाँहरूको प्रस्तुति पनि रहनेछ। अघि यहीँ थियो भनेर अब भाइ दाजुले भन्ने हो, भाइलाई त थियो नै भन्ने हो। हामी चाहिँ हुनुहुन्थ्यो, हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ उहाँ गायक नै हुनुहुन्छ। अनि पूर्ण राई एन्ड दाजुभाइ भनेको चाहिँ को टिम छ। हामी चाहिँ यही स्टेसनबाट पूर्णको घर निहाल्न सक्छौँ, यहाँ अलिकति परतिर छ होइन। अनि धरानमै के अरे धरानबाटै आफ्नो सङ्घर्ष सुरु गरेको, साङ्गीतिक करियर सुरु गरेकी विष्णु चेम्जोङ प्रथम नेपाल स्टार पनि हुनुहुन्छ, उहाँको पनि प्रस्तुति रहनेछ। र धरानमै जन्मिएर सङ्घर्ष गरिरहेका राइजिङ ब्यान्ड छ, के अरे आरोहिज ब्यान्ड, त्यहाँ चाहिँ 15 वर्षीय क्यामरिन माझीको लिड भोकल छ होइन। अनि 17-18 वर्षका युवाहरूको त्यो एउटा टिम छ आरोहिज ब्यान्ड, उहाँहरूको पनि प्रस्तुति देख्न पाइनेछ। र बाँकी अन्य केही कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति चाहिँ हामी आयोजक टिम मेयर हर्क साम्पाङ सम्पूर्ण धरानकै विकास भएकोले गर्दाखेरि हामी सबै उहाँ कलाकारहरूप्रति पनि आभार व्यक्त गर्दछौँ। अनि यही अभियान, यो पुण्य काम र यो अभियानमा हामी सबैले सघाउनुपर्छ भनेर हाम्रो यतापट्टि हुनुहुन्छ आज रेलवे काउन्टरलाई चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ यहीँबाट टिकट लिनुभएको छ। दिलकुमार राई हुनुहुन्छ यहाँ उहाँ, र उहाँको जीवन सङ्गिनी कला राई पनि यहाँ हुनुहुन्छ। उहाँ दुवैजना चाहिँ एकदमै समाजसेवी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ सँगै उपस्थिति भएपछि चाहिँ हामीले स्वयं बुझिहाल्छौँ। र उहाँहरूको ठेगाना रहेको छ धरान 17 नै हो होइन, दिलीप पद नै रहेछ, नाम र ठाउँको नाम पनि एउटै मिलेछ उहाँको होइन। अनि उहाँहरूले पनि आज टिकट खरिद गर्नुभएको छ। 500 रुपियाँ पर्ने टिकट खरिद गरेर चाहिँ श्रमदाताहरूलाई नै सबै एकदमै मेयर हर्क साम्पाङसँगको अभियान, श्रमदान, श्रमदाता अनि सँग रिलेटेड मात्रै हुन्छ यहाँ होइन। अब जोसुकैलाई टिकट दिने कुरा पनि आएन, जोसँग सम्बन्धित छ उसैलाई वितरण गर्ने हो भन्ने भएर त्यसरी नै गरिएको छ होइन। अनि यहाँ चाहिँ उहाँले चाहिँ श्रमदाताहरूलाई आज हामीले अघि टिकट उहाँले रेलवे काउन्टरबाट खरिद गरिसक्नु भएको छ। र यहाँ अब उहाँले चाहिँ पहिलो नम्बरमा चाहिँ शकुन्तला राईलाई दिँदै हुनुहुन्छ। हजुरले दिनु, म्यामले बाँडिदिनु न। शकुन्तला राई हुनुहुन्न? ए ल, त्यसो भए अर्जुन राई हुनुहुन्छ। अर्जुन राई यहाँ आइदिनु होला। हजुरले कला म्यामले चाहिँ यसरी चाहिँ यसो गरेर दिनु होला ल। हो ल ताली चाहिँ एकदम गड्डा यो रेलवे स्टेसन गुन्जिने गरी ननस्टप रूपमा। अब यसै गरी हुनुहुन्छ निमा शेर्पा हुनुहुन्छ। निमा शेर्पा हजुरले उता दिनुहोस् र उता त्यसरी नै दिनुहोला। निमा शेर्पाले पनि के अरे उहाँहरूले चाहिँ डोनेट गरेको टिकट पाइसक्नु भएको छ निमा शेर्पा। अनि यसरी नै चाहिँ पञ्चमाया तामाङ पनि हुनुहुन्छ। पञ्चमाया तामाङको चाहिँ हाम्रो सेतुलाल तामाङ दाईले प्रतिनिधित्व गरेर थाप दिँदै हुनुहुन्छ होइन। अब यसै गरी बुद्धिमाया तामाङको पनि हाम्रो सेतुलाल तामाङ दाईले नै। र यसै गरी हुनुहुन्छ अमरबहादुर श्रेष्ठ। ओहो ताली। ल अमरबहादुर श्रेष्ठले पनि पाइराख्नु भएको छ। र यसै गरी शोभामाया राई हुनुहुन्छ। शोभामाया राई यता आउनुहोला। शोभामाया राईलाई चाहिँ कला राईले के अरे हस्तान्तरण गर्दै हुनुहुन्छ टिकट। अनि अब उहाँले लगभग उहाँको नाम उहाँले जम्मा जम्मी 11वटा टिकट खरिद गर्नुभएको थियो। 11वटा टिकटमा यतिजनाले उहाँहरूले प्राप्त गर्न सक्नुभएको छ र बाँकी रहेको टिकट चाहिँ स्वयं आफै राखेर अब फेरि पहिचान गरेर उहाँहरूले कसले चाहिँ यो टिकट किन्न सक्नुहुन्न र कार्यक्रम हेर्न चाहनुहुन्छ उहाँहरूलाई पहिचान गरेर दिनुहुनेछ होइन।
अब यसरी नै उहाँ दिलकुमार राई र कला राई जस्तै टिकट सौजन्य गरेर दिनुहुने, टिकट डोनेट गरेर चाहिँ किनेर चाहिँ दिन चाहनुहुने कोही दाताहरू हुनुहुन्छ भने पनि यसरी नै जोडिनु होला। रेलवे टिकट काउन्ट छ, धरान घन्टाघर टिकट हाउस छ, देउराली 5 मा पनि टिकट काउन्टर रहेको छ हाम्रो सुम्निमा पारुहाङको। र आफै म मिना सिंह कोअर्डिनेटरको रूपमा, कार्यक्रमको कोअर्डिनेटरको रूपमा रहेको छु। सबैजनाप्रति जसले यहाँ टिकट पाउनुभयो उहाँहरू सबैलाई बधाई छ। र हाम्रो के अरे दिलकुमार राई र कला राईप्रति पनि हामी एकदम आभार व्यक्त गर्दछौँ, टिकट किनेर हजुरले यहाँ उहाँहरूलाई चाहिँ सुविधा दिनुभएकोमा। हजुरको चाहिँ मन चाहिँ एकदमै यस्तै खालको सधैँ सहयोगी रहिरहोस् होइन, कठोर कहिले पनि नहुनु होला। हामीले जीवन भनेको आज छ भोलि छैन होइन, त्यसैले हामीले साह्रै यताउता नगरिकन यसरी नै एउटा युनिटी is power भन्छ, एकतामा शक्ति हुन्छ अरे। हामी साँच्चै शक्तिशाली जस्तै लागिरहेको छ होइन। हामी सबैलाई सुम्निमा पारुहाङले रक्षा गरून्। उहाँको चाहिँ अनेक रूप छ भने जस्तै लक्ष्मी पनि सुम्निमा पारुहाङ र के अरे सरस्वती पार्वती सबै जे भने पनि, त्यही भएर अब उहाँ दाता जो दाता हुनुहुन्छ उहाँले चाहिँ मेयर हर्क साम्पाङको अभियान किन मन पर्यो, होइन यता बोल्ने पालो आयो क्या उहाँको। अनि दिलकुमार राईले चाहिँ किन टिकट खरिद गरेर चाहिँ दिनुभयो, अनि मेयर हर्क साम्पाङको अभियान किन राम्रो लाग्छ होइन, अनि कार्यक्रममा के के भन्नुहुन्छ, दुई शब्द चाहिँ हजुरले भनिदिनु पर्यो।
हुन्छ, सम्पूर्णमा एकमुष्ट सेवा हौवा सेवारो सेमैनै नमस्कार। सर्वप्रथम त यहाँ मिडियाकर्मी हाम्रो दिदीहरू उहाँ दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। म धेरै कुरा नभनेर तपाईँको हर्क साम्पाङ राईज्यूको हाम्रो श्रम पितासँग हामी लगातार म पहिलादेखि गइरहेको थिएँ, बिचमा अलिक छुट्यो आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि, छुटेको कारणले हुँदाखेरि श्रमदाताहरूलाई मैले गर्नुपर्ने कामहरू उहाँले गरिदिनु भयो। जे जति मैले सक्छु सकेँ, उहाँहरूलाई म 5500को टिकट यसो किनेर बाँडिदिउँ भनेर मात्र मेरो सानो यो एउटा हजुरहरूमाथि मात्रै यति मात्रै है त, धेरै कुरा नभनेर मेरो चाहिँ 2 सप्ताह यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद, नमस्ते नमस्ते।
म्यामले पनि भन्नुहुन्छ कि? ल अब यसै गरी रेलवे टिकट काउन्टरबाट प्रतिनिधित्व गर्दै सरोजले कि मिलनले? मिलन ल किसिङ ल मिलनले
आज धेरै बोल्नु त मन थिएन, तर पनि अब बोल्नु पर्यो होइन।
बिरामी भएको कारण
अलिकति पेट पनि समस्या थियो कि। हामी एकजुट हुँदैछौँ, सुम्निमा पारुहाङ साँझको लागि हामी एकजुट हुँदैछौँ। अब यसरी नै सहयोगहरू आउँदैछ, हाम्रो आउने क्रम जारी छ। हाम्रो मामाले गर्नुभयो, साह्रै खुसी लाग्यो। यहीँ हो मामा घर, यहीँ पल्लोपट्टि होइन। अनि अब विदेशबाट मात्रै आयो भन्ने गुनासो पनि छ होइन, अब स्थानीयहरूले पनि गर्दैछ भन्ने चाहिँ उदाहरण उहाँबाट सुरु भयो होइन। स्थानीयको अब उपस्थिति पनि मैले फेसबुकमा हालेको पोस्टहरूमा प्रायः जस्तो सबै जाने नै खालके कमेन्टहरू आइरहेछ होइन। विद्यार्थीदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर सबै जोडिने खालको एउटा माहौल बनिसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रेलवे काउन्टरमा टिकट काउन्टर खुल्ला छ, बिक्री वितरण धमाधम भइरहेछ, देखिराख्नु भएको छ। यति भन्न चाहन्छु। सहयोग गर्न चाहनुहुन्छ भने दिल खोलेर गर्नुहोस् भन्दै मेरो यो दुई शब्द यहीँ सुनाउँछु।
पाउनुभयो नि, उहाँहरूको प्रतिनिधित्व गर्दै एकछिन एकजनाले बोलिदिनु न दातालाई।
धन्यवाद, नमस्कार सबैलाई। आज जुन यो कार्यक्रममा तपाईँको सुम्निमा पारुहाङको लागि आज तपाईँको टिकट वितरण यो रेलवे काउन्टरबाट भइराखेको छ र यसले गर्दाखेरि आज विश्व श्रमपिता भनेर अब चिनिने हाम्रो हर्क साम्पाङ मेयर साहेबलाई को अगुवाईमा तपाईँको अब असोज 15 गते तपाईँको अब यो सुम्निमा पारुहाङ साँझ चलिराखेको छ। यसमा धेरै धेरै अब सहयोगी दाताहरूले चाहिँ तपाईँको सक्ने सहयोगी दाताहरूले चाहिँ अहिले जुन देखाइरहनु भएको छ उहाँहरूलाई धेरै धेरै हाम्रो सम्मान छ। किन भनेर भनौँ, सक्ने मान्छेहरूले अब तपाईँको यसमा चाहिँ अब विश्व एउटा रेकर्ड श्रम पिता भनेर एउटा विश्व रेकर्ड राखेर आज धरानलाई चाहिँ अब एकदम विकासमा चाहिँ तपाईँ अगाडि बढाइराखेको चाहिँ अब मेयर साहेबले गरिराख्नु भएको छ। त्यसमा सँगसँगै सबै लागेर यहाँ आज उहाँकै पछि पछि हामी लागेर मेयर साहेबलाई हामी चाहिँ सहयोग दियौँ भने उहाँलाई पनि अब धेरै राम्रो हुँदै जान्छ र विकास पनि तपाईँ अगाडि बढिराखेको छ। विश्वले अहिले रेकर्ड हेरिरहेको छ। यो धरानको चाहिँ अब मेयर साहेबको एउटा चाहिँ जाँगर र तपाईँको उहाँको देनले गर्दाखेरि उहाँलाई धेरै धेरै तपाईँको जनताले चाहिँ अब धेरै मानिराखेको छ। हो, अब अलिकति धानमा पनि अब के अरे चामलमा पनि धान मिसिएको हुन्छ, कसैले अब विरोध गर्यो भने विरोध त गर्छ, प्रधानमन्त्रीलाई त अब तपाईँको पुतला दहन गर्छ, यहाँ हाम्रो मेयर साहेबलाई नि गर्छन्। त्यसमा अब तपाईँको चाहिँ अब त्यो गर्यो भनेर तपाईँको चाहिँ अब लेस हुनु हुँदैन। तपाईँको राम्रो अभियान छ, उहाँको अभियानले आज जनताहरू सबै उहाँको पछि लागेर चाहिँ अगाडि बढिराख्नु भएको छ र यसमा चाहिँ हामी चाहिँ बधाई सबै विश्वभरमा रहेको तपाईँको चाहिँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिँदै आज यो सुम्निमा पारुहाङमा सहयोग गरेको कारणले गर्दा म सबैलाई धन्यवाद दिँदै अरू सक्दो सहयोग गरेर आज धरानको विकास अझ उचाइमा लानुपर्छ भन्ने चाहिँ मेरो भनाइ राख्दै दुई शब्द यो टुङ्गाउँछु। धन्यवाद।
सुम्निमा पारुहाङ साँझको असोज 15 गते पनि आइसकेको छ होइन। जसरी आज के अरे दिलकुमार राई र कला म्यामले यसरी टिकट वितरण गर्नुभयो, त्यस्तै खालको कोही दाताहरू हुनुहुन्छ भने चाँडोभन्दा चाँडो चाहिँ हाम्रो कार्यक्रमसँग जोडिनु होला अनि हाम्रो अभियानमा सहभागी हुनुहोला होइन। आज भन्दै भोलि भन्दै फेरि यो चाहिँ सुनौलो अवसरबाट चाहिँ वञ्चित हुनुहुनेछ। धरानमा यस्ता चाहिँ इभेन्टहरू कमै हुने गर्छन्, तपाईँहरूले नछुट्नु होला भन्न चाहन्छु। असोज 15 गते सुम्निमा पारुहाङ साँझ सबैलाई उपस्थितिको लागि र यसरी नै टिकट काटेर र स्पोन्सर गरेर सबै प्रकारको सहयोग गरेर चाहिँ हाम्रो अभियानलाई सफल बनाइदिनु होला भन्न चाहन्छु। सेवारो।